नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। म होम नेपाली। तपाईहरुलाई चाहिँ भर्खरै नयाँ जोडिनु भएको साथीहरू हुनुहुन्छ। एम्बिसन गुरु एप कसरी चलाउने, यसका विशेषताहरू के हुन्, कसरी तपाईहरुले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ यो एप मार्फत भन्ने सन्दर्भमा जानकारी दिनको लागि मैले यो एप लर्निङ सेसन लिएर आएको छु। साथीहरूले धैर्यतापूर्वक हेरिदिनु होला, प्रश्न नराख्नुहोस्। मैले तपाईँलाई अन्तिममा प्रश्न राख्ने समय दिन्छु। मैले भनिरहेको सन्दर्भ समयमा हजुरहरूले ध्यान दिएर सुन्ने। यो तपाईँले यो भिडियो एपमा फेरि उपलब्ध पनि हुन्छ। तपाईँलाई आवश्यक परेको समयमा एप लर्निङ सेसन कसरी चलाउने, यो एप कसरी चलाउने भन्ने सन्दर्भमा तपाईँले जानकारी लिन सक्नुहुनेछ। त्यसैले अगाडि छुटिसकेको भए पनि आत्तिनु परेन, सर मेरो छुट्यो भन्नु परेन, तपाईँले रेकर्डेड भिडियो पाउनुहुन्छ। त्यसैले साथीहरूले धैर्यतापूर्वक सुनिदिनु होला है। हामीसँग हजारौँको सङ्ख्यामा विद्यार्थी हुनुहुन्छ। अब सबैले चाहिँ एकैचोटि फोन गर्दा कसरी चलाउने के गर्ने भनेर फोन गर्दा म्यासेज पठाउँदाखेरि एक किसिमको ठुलो क्राउड हुन्छ। त्यही भएर हामीले समय समयमा यसरी लाइभ च्याट आउँदैन सर रिप्लाई दिनु न मन्जुजी, आउँछ किन नआउनु, तपाईँले सोधेको प्रश्न आउँछ। ल हो, ल सबै कुराहरू म सिकाउँछु तपाईँहरूलाई है। ल एकदम धैर्यतापूर्वक सुन्नु होला। हजुरहरूले मेरो यो क्लास सकिँदासम्म पनि हजुरहरूको प्रश्नको जवाफ आएन भने चाहिँ बल्ल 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 तपाईँहरूले त्यसपछि मात्र क्वेसन सोध्नुहोस् है त। ल ओके ओके भनिदिनुहोस् त। ल यो चाहिँ हाम्रो एप हो। तपाईँको मोबाइलमा ठ्याक्कै यही एप खुल्छ। तपाईँको मोबाइल खोल्दाखेरि ठ्याक्कै यही एप आउँछ, हो कि होइन? यस लेख्नुहोस् त, हो कि होइन लेख्नुहोस् त। एप खोल्दाखेरि तपाईँको सुरुको स्क्रिनमा यही आउँछ। यस, ल भयो है, यस। अब सुरु है। अब यहाँ तपाईँहरूलाई म विभिन्न हाम्रो एपको विशेषता बताउँदै जान्छु है। सुरु गरौँ ल। यहाँ छ होम, यहाँ छ स्टडी, यहाँ छ टेस्ट, यहाँ छ अडियो, यहाँ छ आस्क। यो पाँचवटा बटनभित्र, पाँचवटा मेनुभित्र के के छ म तपाईँहरूलाई बताउँछु है। पहिला जाउँ होमभित्र। पहिला केमा जाउँ? होममा जाउँ। होममा के के छ भन्ने कुरा हेर्नुहोस्। होममा हेल्प छ, लाइभ क्लास छ, भिडियो छ, नोट छ, मोर छ। अर्को के छ? टुडेज लाइभ क्लास, आज हुने क्लासको विवरण छ। आज हुने क्लासको विवरण छ, छ कि छैन साथीहरू? आज हुने क्लासको विवरण छ। आज हुने क्लासको विवरण छ कि छैन? आज हुने क्लासको विवरण 6 बजे एप लर्निङ सेसन, 7:40 बजे जीके, शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू बिहान 5 बजे रामचन्द्र खड्का सरले पढाइसक्नुभयो। कसले पढाउने भनेर हेर्नको लागि यो फोटो हेर्ने, के पढाउने भन्नको लागि यहाँनिर टपिक हेर्ने होइन, कति बजे पढाउने भनेर हेर्नको लागि यहाँ मुनि टाइम हेर्ने, यहाँ मुनि टाइम हेर्ने। हजुरहरूले च्याट नलेख्नु चाहिँ, मैले हजुरहरूको च्याट हेरेकै छैन, लेख्नै पर्दैन है। यो त्योभन्दा मुनि आउनुहोस्, तपाईँको रिसेन्टली अपलोड गरेको भिडियो आउँछ। आज अपलोड गरेको भिडियोहरू कुन कुन हो त भनेर यहाँ देखाउँछ। हेर्नुहोस्, आज अपलोड गरेको भिडियोहरू यहाँ देखाउँछ। हेर्नुहोस् त, यहाँ भ्यू मोरमा जानुभयो भने भिडियोहरूको क्रम आउँछ। ठिक छ, ठीक छ। ल यहाँसम्म कुरा बुझ्नुभयो? ओके गर्ने लेख्नुहोस् त। यहाँसम्म के रहेछ? यस, ओके। एकदम धैर्यपूर्वक हेरिदिनुहोस्, तपाईँहरू एक दिनमै एक्सपर्ट हुनुहुन्छ नि। के छ र यसमा? यो भयो भिडियो कन्टेन्टहरू। अब त्यसपछि तपाईँलाई त्योभन्दा मुनि हेर्नु पर्यो भने अरू हामीले थप जानकारीहरू यस्तो फेसबुक जस्तो राखेका छौँ। यसमा तपाईँहरूले धेरै समय खर्च नगर्नुहोस्, ठिक छ। तपाईँहरूलाई काम लाग्ने कुरा भनेको यहाँ के के रहेछ त? Live class, today's live class भन्ने रहेछ। आज के के क्लास हुन्छ भन्ने सन्दर्भमा जानकारीको लागि यो हेर्नु पर्यो, ठिक छ। फोन गरेर सर आज यो क्लास छ कि छैन भनेर सोध्नै पर्दैन। यदि यहाँनिर त्यो क्लास देखिरहेको छ भने, यहाँनिर यो क्लास देखेको छ भने यो क्लास हुन्छ। क्लास यहाँ सेड्युल भएर क्यान्सल लेखेको छ भने क्लास हुँदैन। यहाँनिर यो विवरणै छैन भने क्लास नै छैन भनेर बुझ्नुहोस्, ठिक छ। आजको क्लासको कुरै खतम, आजको क्लासको कुरै खतम। अब त्यसपछि अर्को छ लाइभ क्लास। अर्को के छ? लाइभ क्लास भन्ने अप्सन छ। यो लाइभ क्लासभित्रको अप्सन भनेको चाहिँ तपाईँले कुनै दिनको भिडियो छुटाउनु भयो, कुनै दिनको भिडियो छुटाउनु भयो, मानौ तपाईँले यो 28 तारिकको भिडियो छुटाउनु भयो भने त्यो भिडियो हेर्नको लागि हो यो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् ल, फेरि एकचोटि म देखाउँछु है, फेरि देखाउँछु है हजुरहरूलाई। यहाँ क्यालेन्डर भन्ने अप्सन छ, क्यालेन्डरमा क्लिक गरिसकेपछि तपाईँले कति गतेको भिडियो छुटेको हो त्यति गतेमा क्लिक गर्ने। यो तारिकमा आउँछ है, इङ्ग्लिस डेटमा आउँछ, यो तारिकमा आउँछ। यो तारिक हेरेर तपाईँले मजाले कुन तारिकमा छुटेको हो त्यो भिडियो हेर्ने। ठिक छ, ठीक छ। ल यस लेख्नुहोस् त, कुरा बुझ्नुभयो? छुटेको दिनको भिडियो हेर्न जान्नुभयो? कुनै दिन भिडियो छुट्या रहेछ भने हेर्न जान्नुभयो? यस, ओके ओके, ल thank you. यो चाहिँ दिन छुट्यो भने, जस्तो तपाईँले मैले अस्ति आइतबार क्लास छुटाएँ मेरो, होइन, अस्ति आइतबार क्लास छुट्यो भन्ने साथीहरूले यहाँ 28 तारिकमा क्लिक गर्ने, आइतबार भएको क्लास आउँछ, यहाँ वाचमा क्लिक गर्ने, त्यो भिडियो प्ले भइहाल्छ, त्यो भिडियो प्ले भइहाल्छ।
ढिलो गऱ्यो भने, क्लास ढिलो गऱ्यो भने यसरी सञ्चालन भइरहेको विषयमा।
ल यसरी तपाईँले यो चाहिँ छुटेको दिनको भिडियो हेर्न पाउनुभयो। ठिक छ, ओके। त्यसपछि अर्को छ यहाँ सिलेबस भन्ने अप्सन छ, हेर्नुहोस् है, यहीँभित्र अर्को के छ, सिलेबस भन्ने अप्सन छ। सिलेबस भन्ने अप्सनमा सामान्य ज्ञान खण्डमा आजभन्दा अगाडि पढाइ भएको भनेको निमाविको र हजुरहरूको त एउटै हो, निमाविको र हजुरहरूको त एउटै सिलेबस हो प्राविको, त्यही भएर निमाविमा पढाइ भएको भिडियोहरूको हामीले यहाँ सबै राखिदिएका छौँ हजुरहरूलाई। सामान्य ज्ञान खण्डको 146वटा भिडियो छ, 38वटा नोट छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानको 56वटा भिडियो छ, 26वटा नोट छ। सूचना तथा सञ्चार प्रविधिको 18वटा भिडियो छ, 2वटा नोट छ। संविधान शिक्षा ऐन सम्बन्धी नियमको 18वटा भिडियो छ, 5वटा नोट छ र आइक्यूको 43वटा भिडियो छ। यो चाहिँ हामीलाई पढाएको भिडियो तपाईँहरूलाई काम लाग्छ भनेर राखिदिएको। यो भिडियो तपाईँहरूले खोलेर जुनसुकै समयमा च्याप्टर वाइज तपाईँले मजाले हेर्न पाउनुहुन्छ। हेर्नुहोस्,
नमस्कार साथीहरू, गुड इभिनिङ, नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ खड्काजी नमस्कार।
यो भयो तपाईँहरूले सिलेबस अनुसारको भिडियो हेर्ने, टपिक अनुसारको भिडियो हेर्ने ठाउँ। मैले अघि तपाईँहरूलाई भने एउटा गते अनुसारको हेर्ने, कुन दिन मेरो पढाइ छुट्यो भनेर हेर्न मन लाग्यो भने लाइभ क्लासबाट क्यालेन्डरमा गएर हेर्ने, होइन म अब टपिक अनुसार भिडियो हेर्छु भन्ने साथीहरूले सिलेबसमा जाने, सिलेबस कुन चाहिँ टपिकको हेर्न मन लागेको छ यहाँबाट खोज्ने। जस्तो मानौ तपाईँलाई शिक्षा ऐनको हेर्न मन लाग्यो भने शिक्षा ऐनमा जानु पर्यो, शिक्षा ऐनमा गएर शिक्षा ऐनको भिडियो हेर्ने साथीहरू। यो चाहिँ तपाईँहरूले टपिक वाइज भिडियो हेर्नको लागि कुन टपिकको भिडियो हेर्न मन लाग्यो त्यो टपिकको भिडियो खोज्नको लागि यहाँबाट तपाईँहरू जानुहुन्छ। ओके, कुरा बुझ्नुभयो? लेख्नुहोस् है। अब मैले सोधेँ, अब लेखेको मात्रै हेर्छु मैले। अब फेरि आइसिटीको क्लास हुन्छ कि हुँदैन भने नसोध्नु न। मेरो क्वेसन अहिले मैले तपाईँलाई सोध्ने टाइम दिन्छु के, अहिले हजुरलाई सोध्ने टाइम दिन्छु। अहिले मेरो कुरा बुझ्नुभयो कि भने त्यति मात्र भन्नुहोस् है। ल, शिक्षक हुने मान्छे धैर्यता राख्नुहोस् है। ओके, ल ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? यस लेख्नु, यस लेख्नु, यस। ल अगाडि बढौँ है त। भर्खरै जोडिनु भएको साथीहरूको लागि यो भिडियो रेकर्डेड आउँछ, रेकर्डेड आएपछि हेर्ने है। अहिले जहाँ पुग्नु भएको छ त्यहीँबाट कुरा बुझ्दै जानु। अब फेरि अर्को भिडियोज भन्ने अप्सन छ, अर्को भिडियोजमा पनि हामीले त्यसै गरी सिलेबस अनुसार भिडियो राखिदिएका छौँ, त्यो दुइटै एउटै हो। सेकेन्ड पेपरको भिडियो हेरेर मन लाग्यो तपाईँहरूलाई, सेकेन्ड पेपरको भिडियो राखिदिनु भनिरहनु भएको छ तपाईँले होइन? सेकेन्ड पेपरको भिडियो राखिदिनु भन्नुभएको छ। हामीले सेकेन्ड पेपरको अहिले तपाईँहरूलाई रेकर्डेड भिडियो मात्र दिन्छौँ। फर्स्ट पेपरको लागि यो फर्स्ट पेपरको सिलेबस, सेकेन्ड पेपरको लागि यहाँ पेपर आइआई भन्ने अप्सन छ, सेकेन्ड पेपरमा क्लिक गर्ने। सेकेन्ड पेपरको खण्ड क र ख, खण्ड क र ख, खण्ड क को भिडियो हेर्न मन लाग्यो तपाईँलाई, के को भिडियो हेर्न मन लाग्यो, बाल मनोविज्ञानको हेर्न मन लाग्यो, ऊ जमानामा हाम्रो सरले पढाउनु भएको भिडियो छ, यो मजाले हेर्ने। मेरो प्रश्न अब एकछिन है, तपाईँले मैले नभनिकन हजुरले लेख्नुभएको च्याट मैले पढ्दै पढ्दिनँ। ल अब लेख्नुहोस्, सेकेन्ड पेपरको भिडियो हेर्न आयो, सेकेन्ड पेपरको भिडियो हेर्न आयो, गुड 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 गुड। ल अगाडि बढौँ, ल अगाडि बढौँ।
अब अगाडि बढौँ। अब फेरि लेखेको च्याट मैले हेर्दिनँ। यो भयो सेकेन्ड पेपरको भिडियो हेर्ने तरिका। अब चाहियो नोट कसरी हेर्ने भन्नुभएको छ। म सबै प्रश्नको जवाफ दिन्छु, तपाईँको प्रश्नको जवाफ आएन भने सोध्नुहोस्, मैले टाइम दिन्छु लास्टमा हजुरलाई। नोट्स भन्ने अप्सन छ। अब तपाईँलाई नोट चाहियो, फर्स्ट पेपरको नोट चाहियो भने यहाँनिर फर्स्ट पेपरको नोट यी, सामान्य ज्ञानभित्र भूगोलभित्र के को चाहियो नोट, अवस्थिति, ल विश्वको भूगोलको नोट चाहियो, यहाँ छ नोट। डाउनलोड गर्न यहाँ क्लिक गर्ने, माथि डाउनलोड गर्न यहाँ माथि क्लिक गर्ने, हेर्नु पर्यो, ठुलो बनाउनु, हजुरले मजाले कोट्याइ कोट्याइ हेर्न पाउनुभयो। ठिक छ, नोट हेर्ने तरिका ठिक छ। अब फेरि यहाँ म भन्छु सेकेन्ड पेपरको नोट हेर्नु पर्यो। सेकेन्ड पेपरको नोटको लागि पेपर आइआईमा क्लिक गर्ने, यहाँनिर नोटहरू छ, हजुरले मजाले खोलेर हेर्ने है। थप नोटहरू नपुगेको नोटहरू फेरि हामीले पछि उपलब्ध गराइहाल्छौँ। ल हेर्नुहोस्, यहाँ नोटहरू सबै छन्, यहाँ सरले बनाउनु भएको नोट। ओके, अब फेरि लेख्नुहोस्, मेरो प्रश्न छ नोट हेर्न आयो, नोट हेर्न आयो, ल यस, ल यस, अगाडि बढौँ। नोट हेर्न पनि आयो, नोट हेर्न पनि आयो। अब सेभड कन्टेन्ट भनेको चाहिँ तपाईँले डाउनलोड गर्नुभएको भिडियो र नोटहरू चाहिँ यहाँ आएर बस्छ कि। हजुरले मानौ यहाँनिर एउटा नोट गर्नुभयो भने यो सेभ कन्टेन्टमा आएर बस्छ, भिडियो डाउनलोड गर्नुभयो भने सेभ कन्टेन्टमा आएर बस्छ। ओके, ल अगाडि बढौँ। अब अगाडि बढौँ। यो होमको काम सकियो, यो होमको काम सकियो, यो स्टडी पनि सकियो है। यही स्टडीभित्रै यो अघि हामीले गरेको, यही स्टडीभित्रै गरे हो। Syllabus, live class, videos, notes, save content सबै यो के त स्टडीमा। अर्को हाम्रो इम्पोर्टेन्ट व्यवस्था भनेको टेस्ट हो। अब टेस्ट हो, के हो त यो टेस्ट हो। यो तपाईँलाई हामीले दुई तरिकाले दिन्छौँ। यो हजुरलाई हामीले यो टेस्ट दुई तरिकाले दिन्छौँ। Number 1 chapter wise test, number 2 mock test. सुन्नुहोस् है, सुन्नुहोस् है। Number 1 chapter wise test, number 2 mock test. Chapter wise टेस्टमा चाहिँ तपाईँले चाहेको समयमा च्याप्टर सेलेक्ट गरेर त्यो च्याप्टरभित्रको क्वेसनहरू प्र्याक्टिस गर्नको लागि हामीले च्याप्टर वाइज टेस्ट दिएका छौँ। ओके, ल अब च्याप्टर वाइज टेस्ट कसरी दिने भन्ने सन्दर्भमा लान्छु तपाईँहरूलाई। तल टेस्टमा क्लिक गर्ने, टेस्टमा क्लिक गरेपछि यहाँ च्याप्टर वाइजमा क्लिक गर्ने। च्याप्टर वाइजमा क्लिक गरिसकेपछि कुन च्याप्टरको दिन मन लाग्यो हो हजुरलाई यहाँनिरबाट छान्ने, ठिक छ, यहाँनिरबाट छान्ने। शिक्षा आधार दिन मन लाग्यो, शिक्षा आधारभूत ज्ञानको दिन मन लाग्यो, यहाँ चेक लगाउने, हेर्नुहोस् यहाँ चेक लगाउने र कतिवटा प्रश्नको उत्तर दिने। अब यो भित्र पनि सम्बन्धी आधारभूत ज्ञानभित्र पनि सब टपिकमा दिन मन लाग्यो तपाईँहरूलाई, म शिक्षा विज्ञान दिन लाग्यो भन्नुहोस् साथीहरूले, शिक्षा मनोविज्ञानको दिन लाग्यो शिक्षा विज्ञान लगाउने, शिक्षा मनोविज्ञान लगाउने, ठिक छ। शिक्षा मनोविज्ञानमा चेक लगाउने। त्यसपछि तल आउने, यहाँनिर तल आएर बसिरहेको हुन्छ। कतिवटा क्वेसन चाहियो हजुरलाई भनेर सोध्छौँ हामीले। नम्बर अफ क्वेसन्स भनेपछि कतिवटा क्वेसन चाहियो हजुरले यहाँनिर हजुरले पाँचवटा क्वेसनको दिन्छु भने यहाँ 5 लेखेर स्टारमा क्लिक गर्ने, तपाईँहरूलाई पाँचवटा चाहिँ त्यो क्वेसनहरू हामी राखिदिन्छौँ। हजुरले यसको जवाफ दिँदै जानुहुन्छ। क्लिक गरेपछि अगाडि बढ्छ। यसरी तपाईँले जवाफ दिएर सबमिट प्र्याक्टिसमा क्लिक गर्ने। सबमिट प्र्याक्टिसमा गरिसकेपछि फेरि सबमिटमा क्लिक गर्ने। सबमिटमा क्लिक गरिसकेपछि यहाँ देखाउँछ कतिवटा प्रश्नको जवाफ मिल्यो, यो पनि छ भनेपछि अब भ्यू सल्युसनमा जाने, सही जवाफ चाहिँ के हो त भनेर थाहा पाउनको लागि तपाईँ कहाँ जानु पर्यो? भ्यू सल्युसनमा जानु पर्यो। भ्यू सल्युसनमा गएपछि सही जवाफ कुन हो त्यसमा हरियो बत्ती बलिदिन्छ। हेर्नुहोस् सही जवाफ के हो त्यसमा हरियो बत्ती बल्छ। भनेपछि यसरी तपाईँहरूले च्याप्टर वाइज टेस्ट दिन सक्नुहुन्छ। अब मेरो प्रश्न छ, च्याप्टर वाइज टेस्ट दिन सक्नुहुन्छ त? अब च्याप्टर वाइज टेस्ट दिन सक्नुहुन्छ त अब? यस। ल अरू प्रश्नै नसोध्नु न, अरू प्रश्न मेरो प्रश्नको जवाफ दिनुहोस्। हजुरले प्रश्न सोध्ने समय अहिले लास्टमा आउँछ, अहिले मेरो प्रश्नको मात्र जवाफ दिनुहोस्। यस। ल ल प्रयास गरिदिउँला नभन्नुहोस् है, हाम्रो लागि गर्ने होइन, गरे गर्नुहोस्, तपाईँलाई फाइदा हो।
नगरे विचार गर्नुहोस्। अर्को विचार अर्कोतिर लागौँ। अब तपाईँलाई लान्छु मक टेस्ट। अर्को के छ हाम्रो मक टेस्ट। मक टेस्ट भनेको चाहिँ नमुना परीक्षा हो। मक टेस्ट भनेको के हो? नमुना परीक्षा हो। हरेक हप्ता शनिबारको दिन, हरेक हप्ता शनिबारको दिन तपाईहरुलाई हामी मक टेस्ट गराउँछौँ। मक टेस्ट भनेको नमुना परीक्षा, 50वटा प्रश्नकै परीक्षा हुन्छ। 50वटा प्रश्न र 1 घण्टाको समय हुन्छ। त्यो चाहिँ तपाईहरुले रियल टाइम सिचुएसनमा 7 बजे भने 7 बजे, 9 बजे भने 9 बजे, कति बजे सुरुमा 3 बजे एप खोलेर मजाले 1 घन्टा समय लिएर प्रश्नको जवाफ दिने हो। त्यसको लागि तपाईँहरू जानु पर्यो यहाँ मक टेस्टमा। कुरा बुझ्नुभयो? यहाँ मक टेस्टमा जानु पर्यो। यहाँ मक टेस्टमा गइसकेपछि यहाँ अप्लाई भन्ने अप्सन आउँछ, किनकि अहिलेसम्म हाम्रो त हजुरहरूको नयाँ ब्याच हो नि त। नयाँ ब्याच भएको कारणले यहाँनिर मक टेस्ट देखेको छैन। अप्लाई गर्ने, मक टेस्टमा अप्लाई गर्ने र अप्लाई गरिसकेपछि तपाईँहरूले शनिबारको दिनमा जति बजे भन्छ हामीले यहाँनिरबाट नोटिफिकेसन आउँछ मक टेस्ट सुरु हुने बेला भयो है भनेर, त्यति बेलामा आएर तपाईँहरूले मक टेस्ट दिने। यसै गरी अहिलेको जसै गरी 5वटा प्रश्न आएको जसरी अब 50वटा प्रश्न आउँछ र त्यो 50वटा प्रश्नको 1 घन्टाभित्र जवाफ दिइसक्ने, त्यो हाम्रो भयो मक टेस्ट। ल, मक टेस्टको विषयमा कुरा बुझ्नुभयो। च्यालेन्जमा अलिक गाह्रो गाह्रो क्वेसन हुन्छ, त्यसमा हामीले सेट गरिसकेको छैनौँ है। ल, च्यालेन्जमा अलिअलि क्वेसन होला, पुरै हामीले सेट गरिसकेको छैनौँ। ल, यति कुरा तपाईँहरूले बुझ्नुहोस्। यति कुरा तपाईँहरूले बुझिसकेपछि हाम्रो एपको सबै कुरा बुझ्नुभयो। अब तपाईँलाई आस्क भन्ने अप्सन छ एउटा, यो आस्क भन्ने अप्सनमा गएर चाहिँ तपाईँहरूले प्रश्न सोध्ने, गुरुहरूलाई क्वेसन सोध्ने हो। कुन गुरुलाई क्वेसन सोध्न मन लाग्यो यहाँबाट गुरु सेलेक्ट गर्ने, गुरु सेलेक्ट गरेर म्यासेज पठाउने। यो चाहिँ आस्क सेक्सन हो है त।